सोमबारको प्रतिनिधि सभा बैठकमा बजेटमाथि उठेका प्रश्नको सम्बन्धित मन्त्रीले जवाफ दिए। बैठकमा महिला मन्त्रालय, पर्यटन मन्त्रालय, संघीय मामिला मन्त्रालय, ऊर्जा मन्त्रालय, अर्थ मन्त्रालय, गृह मन्त्रालय, परराष्ट्र मन्त्रालय, भौतिक पूर्वाधार मन्त्रालय, प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, राष्ट्रिय योजना आयोग, उपराष्ट्रपतिको कार्यालय र राष्ट्रपतिको कार्यालयको विभिन्न शीर्षकमाथिको छलफलको क्रममा उठेका प्रश्नहरूको सम्बन्धित मन्त्रीले जवाफ दिएका हुन्। बैठकको शून्य र विशेष समयमा सांसदहरूले समसामयिक विषयमा सभामुखको ध्यानाकर्षण पनि गराए। कांग्रेसकै सांसद प्रदीप पौडेलले देश सरकारले चलाइरहेको छ कि अन्त कतैबाट चलेको छ भन्दै प्रश्न गरे। प्रधानमन्त्री दाहालको मन्त्रीहरूले आफूले भनेको नमानेको भन्ने अभिव्यक्तिमा प्रधानमन्त्रीय पद्धतिमा यो भन्दा लज्जास्पद कुरा के हुन्छ भन्दै उनले प्रति प्रश्न गरे। मन्त्रीहरूले आफ्नै क्षेत्रमा मात्रै बजेट विनियोजन गरेको नेता पौडेलको आरोप छ।
यो अवस्थामा प्रधानमन्त्रीज्यू भन्नुहुन्छ मेरो निर्देशन कसैले मान्दैन। प्रधानमन्त्रीय पद्धतिमा योभन्दा लज्जाजनक कुरा के हुन सक्छ? म सभामुख मार्फत सरकारलाई सोध्न चाहन्छु, सरकारमा बसेर प्रश्न सोध्नेहरूको जवाफ कसले दिने हो? यो अराजकता कहिले अन्त्य हुने हो? यो देश सरकारले चलाइरहेको छ कि अन्त कतैबाट चलेको छ? म जवाफ चाहन्छु। धन्यवाद।
राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद तोसीमा कार्कीले महिला कर्मचारीको मातृत्व अधिकार सुनिश्चित गर्न सरकारको ध्यानाकर्षण गराएकी छिन्। लैङ्गिक समानताको नारा लगाए पनि कार्यस्थलहरूमा लैङ्गिक मैत्री नभएको उनको गुनासो छ।
योपालि झन् बजेट घटाइएको छ, जसकारण कर्मचारीहरूले दोब्बर दस्तुर तिर्नुपर्ने भएको छ। बच्चाहरूको लिटो काटेर बजेट काटिएकोले कर्मचारीहरू, महिला कर्मचारीहरू हतोत्साहित भएका छन्। यसको यथाशीघ्र व्यवस्थापन गरियोस्।
बैठकमा सांसदहरूको प्रश्नमा विभागीय मन्त्रीहरूले जवाफ दिए। स्वास्थ्य तथा जनसंख्या मन्त्री प्रदीप यादवले सरकारी अस्पतालमा स्वास्थ्य सेवा लिन लामो समय कुर्नुपर्ने अवस्था हटाउन उच्च स्तरीय टोली गठन भइसकेको संसदबाट जानकारी गराए। उनले मृगौला सम्बन्धी रोगमा 4,50,000 सम्म सहुलियत प्रदान भइरहेको समेत बताए।
केन्द्रीय अस्पतालमा शल्यक्रिया सेवाको लागि लामो समय कुर्न पर्ने अवस्था हटाउनको लागि मैले मन्त्रालय सम्हालेको सुरुदेखि नै प्राथमिकतामा राखेको छु। यसका लागि मन्त्रालयमा उच्च स्तरीय टोली गठन भइसकेको र अध्ययन प्रारम्भ गरिसकेको जानकारी गराउन चाहन्छु।
महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री भगवती चौधरीले विनियोजन विधेयकको छलफलका क्रममा केही सांसदले संसदमा दिएको अभिव्यक्तिप्रति आपत्ति जनाएकी छिन्।